बस्ने घर यो भित्रको पर्छ। यो बगैँचा, यो साइड, यो सबै त्यो जुन खन्न लागेकोबाट यो बुट्टाहरू भएको, अब यो पावर टिलर भएको, त्यो रुख भएकोदेखि सिधै पारी रुख देख्ने ठाउँसम्म। यो एक साइडको यति छ, यस्तै तिन ठाउँमा। एउटा त्यो पिपलको रुख उहाँ देखिन्छ हो यो साइड, त्यो त्यहाँबाट लिएर यस्तै यहीँ माथि टुप्पोसम्म। यो आजको लास्ट रोपाइ यही हो हुँदैछ, यो लास्ट सिद्धिन्छ आज, अरू सब भ्याइयो यही नै। हामी कहाँ बाढीले यो अर्ग्यानिक मल लिएर दिन्छ फाल्छ यस्तो यस्तो यो पहाडतिरको लेदोहरू रुखहरूको। अब हिजो बाढी आयो, बाढी आए जस्तै भयो, भरियो, सब मलहरू लिएर फाल्यो, अहिले अब सुक्यो। यहाँको स्थिति यस्तै हुन्छ। खैरजाला त्यो तलतिर हाम्रो बैदी एरिया, ए ओजुवा तालको एरिया भनौँ, तर लास्टै गर्मी छ। टिकापुर ७ ओजुवा ताल, धान अति उब्जनी हुने ठाउँ, धान गहुँ एरिया।